म भ्लगिङ गर्दिनँ हैन, म भ्लगिङ गर्न छोडिदिन्छु, जति गरे पनि केही नहुने रहेछ, सक्सेस नमिल्ने रहेछ। अब मैले भ्लग चाहिँ क्विट हानिदिनु पर्यो। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि साथीहरू भर्खर अहिले चाहिँ 7:30 8 बज्न लाग्यो। अनि जसमा चाहिँ बाहिर आइसकेको छु साथीहरू। यता अहिले चाहिँ म गाडी स्टेसनतिर छु, मेट्रोमा आएको थिएँ। अनि सो मेट्रोबाट निस्केर बाहिर निस्केको, यस्तो राम्रो चिसो हावा चलिरहेको रहेछ। अनि त्यही हो, म त सोचेको थिएँ हिउँ पर्छ होला भनेको, तर परेको रहेछ। यहाँ त चिसो चिसो रहेछ, हाम्रोतिर भन्दा यता चाहिँ अलिक चिसो चिसो रहेछ साथीहरू। अनि फिनल्यान्डमा चाहिँ अहिले पुरा चुनाव आउनु लागेको छ, अनि जताततै यस्तै यस्तै प्रचारहरू मात्रै देखिरहेको हुन्छ साथीहरू। यहाँ पनि अनि हाम्रो नेपालीहरू पनि उठिरहनु भएको छ विभिन्न ठाउँहरूबाट, अनि उहाँहरूलाई पनि सफलता मिलोस् होइन, अनि राम्रो काम गरिदिनुहोस्। जसले अब यस्तो कन्डिसन छ सब कुरामा सुधार आओस्। त्यही ग्रिन बल्छ र जाउँ भनेको बल्ल बल्ल यार, 2-3 मिनट वेट गर्नुपर्छ। घरिघरि त कस्तो वेट गर्दा गर्दा कति टाइम जान्छ यार। त्यो पनि घरिघरि कति चाँडो उयो बल्छ, घरिघरि ढिला बल्छ नि त। ओ चिसो मौसममा तातो बनाऊ कि। अनि चिसो त्यही हो साथीहरू। यहाँ दुईवटा तल बाटो रहेछ, यहाँ अन्डरग्राउन्ड अन्डर टप। म चाहिँ टपमा चाहिँ साथीहरू। विकास भनेको चिजहरू है यसरी गरिन्छ होइन, यसरी जाम पनि खासै नहुने, दुई दुईतिरबाट रोड छ, त्यस्तो भएपछि राम्रो हुन्छ क्या। हाम्रो नेपालमा काठमाडौँमा त्यस्तैको आवश्यक छ क्या, एउटा दुईवटा तिनवटा मेट्रो होस्, अनि एक दुईवटा ट्राम होस्, अनि अन्डरग्राउन्ड रोड होस्, माथि होस्, अनि त काममा जान पनि छिटो छिटो हुन्छ होला क्या है। नेपालमा आम्मामा बसन्तधाराबाट यता के अरे उता बस पार्क पुग्नु पऱ्यो भने आधी घन्टा एक घन्टा जान्छ जामले गर्दाखेरि क्या, त्यस्तो जाम हुन्छ। तर यहाँ चाहिँ त्यस्तो साह्रो जाम हुँदैन यार। यहाँ त लाइटकै मात्र जाम मैले देखेको छु अहिलेसम्म, यहाँ त प्रायः अरू फाल्टु जाम खासै देख्दिनँ यार। अब लाइटको भनेको त 1-2 मिनट जाम हुन्छ त्यति हो। हुन त अब यो देशमा पपुलेसन पनि खासै धेरै हुन्न नि त, अब 5 मिलियन मात्रै हुनुहुन्छ नि त, त्यसले गर्दा पनि होला है। तर देश चाहिँ एकदम ठुलो, तर पपुलेसन चाहिँ एकदम कम भएको देश छ क्या यहाँ। त्यही भएर पनि यहाँको जनताहरूले एकदम धेरै सुविधा पनि पाउनु भएको जस्तो लाग्छ क्या मलाई चाहिँ। अब जनतै हुनुहुन्न होइन, त्यही भएर बाहिरबाट आउने मान्छेहरूले पनि प्रायः पाउनु चाहिँ भइरहेछ क्या यो देशमा। यत्तिको चाहिँ राम्रो छ यार। तर यो ठाउँको बच्चाहरू चाहिँ लास्ट खतरा लाग्छ यार। जब 6, 7, 8 वर्षको बच्चाहरू हुन्छ नि, समथिङ त्यो 8 वर्षको होला हो, पुरा सबैको मोबाइल, सबैको हातमा मोबाइल हुन्छ है। अनि उनीहरू पुरा लोकेसन हेर्दै म्याप हेर्दै हिँडिरहेको हुन्छ आनन्दले एक्लै क्या। 7-8 वर्षको बच्चा। तर हाम्रोतिरको बच्चाहरू बेसी 7-8 वर्ष ट्राभल गर्न सक्दैन नि त होइन। तर यहाँको मान्छे बच्चाहरू सक्दिने क्या। यो चाहिँ खतरा यहाँको भनेको 7-8 कति वर्ष हो, लाइक हुन्छ नि 7 वर्ष कि कति वर्षसम्म चाहिँ उनीहरूलाई एकदमै राम्रो खालको प्र्याक्टिकल दिन्छ अरे क्या। प्र्याक्टिकलै मात्रै क्या, लाइक हुन्छ नि त्यो पढाउने ओर्ने भन्दा पनि त्यहाँ खेलाउने, यस्तो यस्तो कामहरू सिकाउने, यस्तो गर्ने उस्तो गर्ने, अनि सेल्फ डिपेन्ड हुने क्या हुन्छ नि। अब आफूमा आफूमा सक्षम बनाउनको चाहिँ सिकाउँछ अरे क्या यहाँ चाहिँ सानैदेखि। त्यो चाहिँ एकदम खतरा लाग्छ साथीहरू मलाई चाहिँ, दामी लाग्छ। अब हेर्नु न यो बच्चा एक्लै हिँडिरहेछ, मलाई हेरिरहेको थियो, म जस्तो एक्लै क्या हिँडिरहने क्या, खतरा लाग्छ यार। आज चाहिँ म धेरै पछि दादाहरूकोतिर आएको यतातिर। अनि यता मलाई खुब मनपर्ने ठाउँ हो सबैभन्दा मलाई चाहिँ यता दादाहरूकोतिर आउनलाई। अनि जसमा चाहिँ दादाहरूकोमा आइसकेँ, धेरै पछि आएको, जस दादासँग भेटौँ भनेर धेरै भएको थियो नि त नआएको पनि 1.5 हप्ता भएको थियो। धेरै त के भन्नु, तर मेरो लागि चाहिँ धेरै जस्तै लाग्छ, किनकि आइरहन्थ्यो नि त पहिला पहिला, अनि अहिले खासै आइन्न किनकि टाढा छ त्यही भएर। अनि बुढीको पनि उता प्लेसमेन्ट चलिरहेको छ, अनि एक्लै आउने कुरा भएन, त्यही भएर पनि हो। अनि दिदीको पनि चलिरहेको छ, प्लेसमेन्ट छ नि त, त्यसले गर्दाखेरि खाइ हिँडेकै छैन। अनि सो साथीहरू हेर्न सक्नुहुन्छ यहाँ पनि के को फुल फुल्न लागेको छ। यो फुल हो कि के हो, पाउलो पलाउनु लाग्यो, नयाँ पातहरू पलाउनु लाग्यो जस्तो छ यहाँ पनि। ल आइपुग्यो, कस्तो चिसो हावा चलिरहेको त्यही हो। आमामा जाडो जाडो छ त हौ, टोपी फेरि लगाउन झ्याउ लाग्छ क्या, टोपी लगाएपछि पुरै चाया बसेको टाउकोभरि, अनि त्यही भएर मलाई लाउनै मन लाग्दैन। Hello everyone, welcome back to my another day, same video साथीहरू। अनि सो मैले चाहिँ हिजोको भ्लग इन्डिङै गरेको थिइनँ, दादाकोमा गएको थिएँ। अनि सो दादाकोबाट चाहिँ फर्किँदाखेरि रात परिसकेको थियो। अनि मैले सोचेको थिएँ साथीहरू क्या, अब म भ्लगिङ गर्दिनँ होइन, म भ्लगिङ गर्न छोडिदिन्छु भनेर मैले पुरै सोचेर मैले प्लान गरिसकेको थिएँ। अनि अब जति गरे पनि केही नहुने रहेछ, सक्सेस नमिल्ने रहेछ। अब मैले भ्लग चाहिँ क्विट हानिदिनु पऱ्यो भनेर सोचेँ, तर होइन यार साथी, फेरि राति सोचेँ है दिमागमा, मैले यार यत्रो वर्षदेखि मिहिनेत गरेको छु, भ्लग गरिरहेको छु, मैले आजै छोड्नको लागि हो त। मैले यार त्यत्रो अब कुवेतमा हुँदा त्यस्तो बिजी टाइममा पनि मैले मिनट मिनट निकालेर भ्लगिङ गरिरहेको थिएँ, यस्तो गरिरहेको थिएँ, अब किन छोड्ने टाइपको फिल भयो क्या मलाई। अनि होइन ठिक छ बरु भ्यू नआओस्, मतलब छैन, तर कुनै दिनको लागि त मेमोरी त हुन्छ नि त होइन, भिडियो हेर्नको लागि भन्ने सोच पनि आयो होइन। एक प्रकारले के गरौँ गरौँ भयो अनि होइन हेर अहिले म बिहान भोलिपछि हातमा मोबाइल आएपछि म भने होइन बना भनेर भयो भने फेरि मेरो अहिले हिजोको भ्लगिङको आधी बनाएको थिएँ, त्यो पनि हाल्दिनँ भनेर सोचिरहेको थिएँ। अनि अब मैले अपलोड त गर्नु पऱ्यो युट्युबमा, एडिट पनि गरेको छैन। अनि सो अब चाहिँ म एडिट गर्दै हिँड्दै एडिट गर्दै अनि यो भिडियोलाई पनि पुरा गरेर चाहिँ अनि हाल्नु पऱ्यो साथीहरू। अनि त्यही हो होइन, किन उयो गर्ने त होइन, किन क्विट गर्ने त होइन, पछि पछिलाई पनि चाहिन्छ नि त, पछि पछि हेर्नलाई मजा हुन्छ बुढेसकालमा चट्ट बुढाबुढी छोराछोरी बसेर हेर्न त मजा हुन्छ नि त होइन। अब यस्तो थियो लाइफ, यसरी कटिरहेको थियो, यसो दुःख थियो भन्ने कुराहरू पनि थाहा हुन्छ होइन। त्यही हो सोच, त्यही भएर चाहिँ म क्विट गर्दिनँ साथीहरू। बरु 5 मिनटको भिडियो हाल्छु, तर पनि हाल्न चाहिँ हाल्छु, भ्लग चाहिँ मैले हाल्ने नै भएँ साथीहरू, निर्णय गरेँ अब मैले, अब म छोड्दिनँ। अनि सो त्यही हो साथीहरू, अब यो भिडियोको इन्डिङ चाहिँ यहीँ गर्छु, हिजोको भिडियो छ यो। अनि सो फेरि योभन्दा चाहिँ म अर्को भ्लग स्टार्ट गर्छु, किनकि आजको दिएको भ्लग गर्छु न, किनकि मैले डेली भ्लग गरिरहेको थिएँ। अब यहाँदेखि उताको चाहिँ म अर्को भ्लग स्टार्ट गर्छु। सो तपाईँहरू भोलि हेर्नु होला अर्को भ्लग भन्दै आजको भिडियो, यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much for watching my video. Keep loving, keep supporting and do subscribe my YouTube channel. Okay, bye bye everyone. Okay, bye bye.